18 महिनाको लागि राहु-केतुको गोचर परिवर्तन जेठ 5 गते हुन गइराखेको छ। यसको प्रभाव तपाईहरु मेषदेखि मीन राशिसम्मको लागि कुन क्षेत्रमा शुभ, कुन क्षेत्रमा अशुभ, यसले कहाँ कहाँ तपाईलाई प्रभाव पार्नेछ 18 महिनासम्मको लागि यस भिडियोमा मैले सर्टकट छोटकरीमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नलाई उपाय पनि छन् र तपाईको आफ्नो प्रतिक्रिया पनि हाम्रो इनबक्समा गएर अथवा तपाईले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, सकारात्मक गर्नुहोला। मित्रहरू, मैले कसैले आघात, घात, प्रतिघात गरेको छैन। तपाईहरुले यो ज्ञानको च्यानल, ज्ञानको माध्यमबाट, यो च्यानलको माध्यमबाट ज्ञान बाँडिराखेको छु। मैले तपाईहरुबाट मात्रै माया चाहेको छु। अवश्य पनि तपाईहरुले मलाई माया गर्नुहुनेछ।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, जय जय श्रीमन्नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। एउटा ठुलो ब्रह्माण्डमा ठुलो परिवर्तन हुन गइराखेको छ, त्यो हो राहु-केतु। दुईटै राहु र केतु एकै दिनमा गोचर परिवर्तन गर्छन् जहिले पनि। र राहु-केतुको एउटा राशिको जुन प्रभावकाल चाहिँ रहन्छ, यो 18 महिना करिब एउटा राशिमा गोचर गर्दछ। दोस्रो सबैभन्दा लामो समयसम्म एउटा राशिमा गोचर गर्ने राहु र केतु हुन्। पहिलो शनि 2.5 वर्ष एउटा राशिमा, अनि तत्पश्चात राहु र केतु 18 महिना, अनि त्यसपछि देवगुरु बृहस्पति। यो तपाईहरुलाई थाहा छ। अब मित्रहरू, यो परिवर्तन हाम्रो नजिकै आइराखेको छ, त्यो जेठको 5 गते। अब जेठ 5 गतेको दिनमा देवगुरु बृहस्पतिले अस्ति भर्खरै गोचर परिवर्तन गरिसके वैशाख 31 गते। अब जेठको 5 गते राहु र केतु दुईटैले वर्तमानको मीन राशिको राहु कुम्भ राशिमा आउनेछन्। किनभने यी दुईटैको अन्य ग्रहहरू यिनीहरू आफ्नो एक्सिसमा चल्छन् भने यिनीहरू रेट्रोग्रेड ग्रह हो, जहिले पनि विपरीत ध्रुवमा हुन्छन् यिनीहरू। अनि राहु र केतुको रहस्यलाई बुझ्न अत्यन्त आवश्यक छ मित्रहरू। राहु र केतुले सम्पूर्ण अरू 6 ग्रहहरूलाई ड्राइभ गर्छ, यिनीहरूले प्रभाव पार्दछ, ड्राइभ गर्छ र आफ्नो प्रभावमा चपेटमा लिएर बाध्य बनाउँछ त्यो ग्रहहरू अरू 6वटा ग्रहहरूलाई नेगेटिभ फल दिनको लागि। एउटा मात्र त्यस्तो ग्रह छ जसलाई यिनीहरूले आफ्नो अधीनमा गर्न सक्दैनन्, त्यो हो देवगुरु बृहस्पति। तपाईहरु ज्योतिषप्रति रुचि राख्ने मित्रहरूको लागि यो असाध्यै महत्त्वपूर्ण र लाभकारी ज्ञानमूलक छ है मित्रहरू, अलिकता भए पनि बुझ्न आवश्यक छ। अनि राहु र केतुद्वारा सबभन्दा धेरै कुयोग, दुर्योग, श्रापित योग, अपुत्र योग, कालसर्प योग, अनि तपाईको चाहिँ ग्रहण योग, पितृदोष योग, पिशाच योग अनि लगायतका यहाँ विभिन्न किसिमका जड योग, यी इत्यादि योगहरू सबै गुरुचण्डाल योग पनि यही राहु-केतुले बनाउँछन्। अनि जति पनि कुयोग र दुर्योग जुन छ, केवल विष योगमा राहु-केतुको प्रभाव रहँदैन, अरू सम्पूर्ण उसमा। अनि अङ्गारक योगमा दोस्रो अन्य पनि राहु-केतुका धेरै कुयोगहरू यिनीहरूद्वारा निर्मित हुन्छन् मित्रहरू। अब राहु के हो भन्नुहोला भने राहुसँग दिमाग छ, केतुसँग ज्ञान छ। यो एउटै चिजको, एउटै स्वरूपको, एउटै मान्छेको अथवा एउटै दानवको दुई धड हो। त्यसैले गर्दा यिनीहरू जहाँ पनि रहन्छ आम्ने सामने नै रहन्छन् यिनीहरू। अनि यसको सम्बन्ध तपाईहरुले बुझ्दाखेरि राहु र केतुको सम्बन्ध कस्तो छ त भनेर तपाईहरुले डिफाइन गर्न पर्यो भने मित्रहरू, राहु र केतुको सम्बन्ध चङ्गा जुन हुन्छ, चङ्गा हुन्छ नि, आकाशमा हामीले उडाउँछौँ पतङ्गा, त्यो र धागोको सम्बन्ध हुन्छ। धागो बिना चङ्गा अनिश्चित हुन्छ, चङ्गा बिना धागोको अस्तित्व रहँदैन। त्यसरी नै चङ्गा र धागोको जुन किसिमको सम्बन्ध छ, राहु र केतुको त्यही सम्बन्ध रहन्छ मित्रहरू। अनि यिनीहरूले कहीँ न कहीँबाट छवटा ग्रहहरूलाई कहीँ न कहीँबाट चपेटमा लिएका हुन्छन्, कहीँ न कहीँबाट प्रभाव पारेका हुन्छन्। देवगुरु बृहस्पतिमा यिनीहरूको दृष्टि पर्नु राम्रो मानिँदैन, तर देवगुरु बृहस्पतिको यिनीहरूमा दृष्टि पर्दाखेरि यिनीहरूको दुष्प्रभावलाई न्यून हुन्छ। अनि अब तपाईहरूलाई यो राहु र केतुको सम्बन्धमा जति व्याख्या गरे नि भिडियो लामो हुन्छ मित्रहरू। केतुले डिटेच गराउँछ, विच्छेद गराउँछ भने राहुले केही स्थान छोडेर अन्यमा भ्रम, तपाईमा अथवा तत्भावमा जहाँ राहु छ, राहुले गोचर गरेको छ, त्यो भावमा भ्रम उत्पन्न गरिदिन्छ। अनि जहाँ दृष्टि छ यसको, त्यहाँ पनि केही न केही विच्छेद र अशुभ प्रभाव पारिदिन्छ, केही भ्रमजन्य अवस्थाहरू सिर्जना गर्दछ। केतुको पनि त्यहाँ डिटेच गराउँछ अनि त्यहाँ केही कष्टहरू देखाउँछ, नैराश्यता दिन्छ। केतु मोक्ष हो, राहु भोग हो, उन्माद हो, प्रमाद हो। अनि राहुमा लजिकल माइन्ड छ भने केतुमा आत्मा छ। आत्मा यहाँ हुन्छ अनि माइन्ड यहाँ हुन्छ। अब यिनीहरूको कनेक्सन कस्तो छ भनेदेखि उसले जे सोच्दछ मनले त्यो फिल गर्छ, मनले जे सोच्दछ दिमागमा त्यो पुर्याउँछ। अनि यसले यसरी अवस्थाहरू सिर्जना गर्छ। ओभरअलमा तपाईँले बुझ्नुपर्ने यी राहु महामायिक ग्रह हो, महामायिक छ। यो तन्त्रको, भ्रमको, जासुसको, अनुसन्धानको, अन्वेषणको र कैयौँ चिजहरू रिसर्चको कामहरू राहुले गराउँछ मित्रहरू। अनि अब तपाईहरूलाई असाध्यै इम्पोर्टेन्ट कुरो के हो भन्नु होला भने राहु कम्युनिकेसन हो, राहु सम्पर्क हो, संवाद हो, खोज हो, अन्तरिक्ष हो, अनि विभिन्न प्रकारका टेक्नोलोजीको विकास हो कम्युनिकेसन सम्बन्धीको, जस्तो एआई राहु हो। अनि तपाईँको चाहिँ यी विभिन्न गुगल राहु हो। त्यसै गरी तपाईँको यी जति पनि सञ्चार माध्यमहरू छ, यो यसले धेरै आविष्कारहरू भूगोलदेखि अथवा भूगोलभन्दा पनि तल पृथ्वीको गर्भदेखि लिएर गएर अन्तरिक्षसम्म यसको प्रभाव हुन्छ र कम्युनिकेसन स्किल रिसर्चको सेक्टर राहुले प्रभाव पार्दछ। अब तपाईहरूलाई अर्को जानकारीको कुरो, यिनीहरूको आफ्नै पिण्ड छैन, तर यिनीहरूको राशि कहाँ कहाँ कुन ग्रहको प्रभाव यिनीहरूमा रहन्छ भन्ने मित्रहरू, राहु शनिको छाया ग्रह हो अथवा कुम्भ राशिको छाया ग्रह हो। राहु कुम्भ राशिमा गोचर गर्न गइरहेका छ। अनि जुन छ केतु जुन छ यो मङ्गलको छाया ग्रह हो, तर मेषमा भन्दा यसको आफ्नो राशि चाहिँ वृश्चिकलाई, मङ्गलको दुईटा राशि छ, अनि यो वृश्चिकबाट मङ्गलको कुजवत फलदाता भनेर भनिएको छ र वृश्चिक राशिमा केतुको र कुम्भ राशिमा शनिको प्रभाव रहन्छ र शनिको छाया ग्रह हो। यहाँ अत्याधिक यिनीहरूले प्रभाव पार्दछन् र यहाँ शुभ अशुभ दुईटै फलहरू यिनीहरूले दिनेछन्। अनि यो वायुकारक जुन ग्रह हुन्छ यसले विभिन्न प्रकारका एटमिक भ्रम, युद्ध, विच्छेद, कनेक्सन यी सबै चिजहरू राहुले गर्दछ भने केतुले जुन भावमा गोचर गर्दछ त्यसले त्यो भावबाट डिटेच गराउँछ, जसको सम्बन्धमा अगाडिपट्टि गएर तपाईहरुलाई जानकारी गराउनेछु। अब मित्रहरू तपाईहरुलाई विलम्ब नगरिकन म अगाडि बढ्न चाहन्छु र तपाईहरु सबै राशिको लागि राहु र केतुले कस्तो किसिमको प्रभाव पार्छन् मेषदेखि मीन राशिसम्मकै म छोटकरीमा तपाईहरुलाई जानकारी गराउनेछु। तपाईलाई यी दुईटा ग्रहहरूले, महामाया ग्रहहरूले कस्तो किसिमको प्रभाव पार्दछन्। केतुले प्रेत बाधाहरूको पनि आकाशी अथवा उपरी हावाहरूको प्रभाव पार्दछ, तन्त्रको प्रभाव गर्दछ। राहुले पनि त्यसै गर्छ। र यो जुन अवस्थाहरू बनेको छ तपाईहरु सबैको लागि कस्तो छ यो जानकारी गराउन गइराखेको छु। अब यो बीचमा एउटा सूचना पनि तपाईहरुको लागि मित्रहरू, हाम्रो समय समयमा नवग्रह अष्टयोगिनी शान्ति बृहत ग्रह शान्ति यज्ञ अनुष्ठानहरू भइराख्दछ। त्यसै गरी 18 गते, यो जेठको 18 गतेको दिनमा सबै जुरेको दिन हामीले हेर्छौँ। जेठ 18 गतेको लागि यो यज्ञ जुरेको छ र यो अनुष्ठान हाम्रो भदौसम्मको लागि यो अन्तिम अनुष्ठान हुनेछ। भदौ पश्चात भने मेरो केही दिनको बाहिरको विदेश यात्रा रहनेछ मित्रहरू, र युरोप र बेलायततिरको मेरो यात्राहरू रहनेछ र तत्पश्चात भदौमा फर्कनेछु, वापस हुनेछु र त्यसपछि मात्रै फेरि यज्ञ अनुष्ठानहरू सुरु हुनेछ। तपाईहरू युरोप र बेलायत बस्ने मित्रहरू सम्पर्क गर्न चाहनुहुन्छ र कुन ठाउँमा हुनुहुन्छ सम्पर्क गर्न, मिल्न, भेट्न चाहनुहुन्छ भने मेरो ट्राभल प्लानहरू अथवा कुन कुन स्टेटमा कुन कुन क्षेत्रमा म कुन कुन समय रहनेछु त्यसको रुटिन पनि तपाईहरुलाई सार्वजनिक गर्नेछु, मसँग भेट्न सक्नुहुनेछ। 18 गतेको यज्ञमा तपाईहरु स्वदेश विदेशबाट जहाँबाट पनि सहभागी भई आफ्ना अनिष्ट ग्रहहरूको दुष्प्रभावलाई समाप्त गर्न चाहनुहुन्छ र वर्तमान चलिराखेको दशा तपाईको शनि सङ्कट, उल्का शनि, भ्रामरी, भौम, सूर्य, पिङ्गला जति पाप ग्रहका दशाहरू चलिराखेको छ, शनिको साढे साती आदि चलेको छ, गोचरमा राहु-केतुको प्रभाव छ भने कसरी शान्ति गराउने विधिद्वारा हामीहरूले शान्ति गराउने गर्दछौँ मित्र। अनि तपाईहरू सबै सहभागी हुन सक्नुहुनेछ। अब यो सूचनासँगै आउनुहोस्, म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु बाह्रै राशिको लागि यो गोचर के लिएर आइराखेको छ। सर्वप्रथम तपाईहरूलाई राहुको सम्बन्धमा जानकारी गराउन गइराखेको छु मेष राशिको लागि। मेष राशिको लागि तपाईको एकादश भावमा तपाईको मेष राशिबाट नै कालपुरुषको कुण्डलीको गणना हुन्छ। अनि तपाईको एकादश भावमा शनिको राशिमा यो राहुको गोचर तपाईको लागि असाध्यै राम्रो मानिन्छ, तर साढे सातीको ऊ पनि प्रभाव पनि सुरु भएको छ, त्यसलाई बिर्सन हुँदैन। यदि तपाईको साढे साती छैन अनि नराम्रो ग्रहहरूको, पाप ग्रहहरूको, अनिष्ट ग्रहहरूको दशा चलेको छैन भने राहुको यो गोचरकाल तपाईको लागि असाध्यै राम्रो हुन्छ। यो चन्द्रराशिको आधारमा तपाईलाई प्रेडिक्ट गर्न गइराखेको छु र तपाईको समग्र कुण्डली नहेरिकन भने राहुको स्थिति कस्तो छ यो चन्द्रराशिको आधारमा र गोचरीय आधारमा मात्रै मैले तपाईलाई फलादेश गर्न गइराखेको छु एकादश भावको। अब एकादश भावमा यो जुन राहुको गोचर हुँदाखेरि राहुसँग तीनटा दृष्टि छ मित्रहरू। राहुसँग पञ्चम दृष्टि छ, सप्तम दृष्टि छ र नवम दृष्टि छ। जस्तो देवगुरु बृहस्पतिसँग हुन्छ, राहु केतुसँग त्यही दृष्टि हुन्छ, तीनटा दृष्टि यसरी बुझ्न पर्ला तपाईले। अब यहाँबाट तपाईको एकादश भावबाट 11 12 तृतीय भावमा तपाईको पञ्चम दृष्टि, पञ्चम भावमा सप्तम दृष्टि, अनि त्यसपछि तपाईको नवम भावमा नवम दृष्टि यसले रहनेछ, यसमा रहनेछ राहुको। त्यसैगरी केतुको तपाईको पञ्चम स्थानमा गोचर गर्दैछ भने यहाँबाट पञ्चम दृष्टि नवम भाव, अनि तपाईको सप्तम दृष्टि एकादश भाव, अनि लग्नमा पनि यसको तपाईको दृष्टि रहनेछ नवम दृष्टि। अनि अब यसको राहुको के छ भने धनलाभ उन्नतिको चान्स बन्नेछ, तर खर्च पनि अत्याधिक हुनेछ। जस्तो आय हुनेछ त्यस्तै किसिमको व्यय हुनेछ मित्रहरू। अनि विदेश यात्राको विचारहरू तपाईको आउन सक्छ र विदेश यात्रा राहुले गराउन सक्छ, एकादशको राहुले। अनि वर्तमान पेसा प्रोफेसन जे गर्नुभएको छ त्यसमा भन्दा तपाई व्यापारिक साइडमा नयाँ योजनाहरूको चिन्तन अथवा समुद्र पार म्लेच्छहरू अथवा विधर्मीहरूसँग जोइन्टमा काम गर्नुभयो भने यो समयमा तपाईलाई अझै धेरै लाभको चान्सेसहरू बन्नेछ। यो थियो राहुको तपाईको कुम्भ राशिको गोचर फल समग्रमा यो 18 महिनासम्मको लागि याद गर्नुहोला। बीचमा अन्य ग्रहहरूको युति र गोचरले पनि यहाँनिर तपाईलाई प्रभाव पार्नेछ, तर समग्रमा बुझ्दाखेरि एकादशको राहु तबसम्म रहनेछ र यसले यही फल तपाईलाई दिन सक्दछ। अब सिंह राशिस्थ पञ्चम स्थानमा गोचर गरेको तपाईको केतुले के फल दिन्छ भन्नुहोला भने घरेलु कलहक्लेश, शिक्षामा व्यवधान, डिटेच गराउन सक्छ, सन्तानबाट डिटेच गराउन सक्छ, प्रेममा धोका हुन सक्छ, भ्रम आइदिन सक्छ, नैराश्यता आइदिन सक्छ। पञ्चम भाव प्रेमको भाव पनि हो। अनि यहाँ यो चाहिँ सन्तानलाई तपाईबाट डिटेच गराउन सक्छ अथवा सन्तानबाट तनाव आइदिन सक्छ तपाईलाई, अथवा तपाईको कारणबाट सन्तान बिना मतलब पनि रुट्न सक्छ, टाढा हुन सक्छन्, मतभेद उत्पन्न हुन सक्छ। शिक्षामा एउटा विषयबाट अर्को विषयमा जाउँ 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 जाउँ, जुनमा तपाईले जे गरिराख्नु भएको छ आजसम्म त्यहाँबाट अर्कोतिर डाइभर्ट गरिदिने कोसिस गर्छ। अनि मन अशान्त रहनेछ तपाईको। यहाँ विद्या, बुद्धि, ज्ञान, चेतना, सन्तान, प्रेम यो भाव हो तपाईको। अनि लाभ कम खर्च अत्याधिक गराउन सक्छ। अनि सन्तान सम्बन्धी चिन्ताले सताइराख्न सक्छ। केही यस्तो किसिमको पेचिदा बिमारीहरू पनि सन्तानमा देखिन सक्छ वा चोट दुर्घटनाको कारणबाट तनाव हुन सक्छ केतुको कारणबाट। अब यसको उपाय तपाईले के गर्ने भन्दाखेरि तपाईले यहाँ संयमता, अलिकता वैराग्यता, नैराश्यता, कटु वचनबाट तपाई बच्न पर्यो, धार्मिक बन्न पर्यो, धार्मिक भावना, भगवानप्रतिको आस्था राख्न पर्यो तपाईले र उन्माद प्रमादलाई त्यागिदिन पर्यो, वाणीमा माधुर्यता ल्याउनु पर्यो। गणेशको आराधना तपाईको लागि असाध्य फलदायी हुन्छ यो केतुको लागि। राहु त तपाईको शुभ नै छ, केतुले मात्रै तपाईलाई दुःख दिन खोजेको छ भने केतुको लागि गणेशको आराधना सर्वश्रेष्ठ हुन्छ। गणपतिको मन्त्र जप गर्नुहोस्। अनि मंगलबारको दिनमा गणेशलाई 21वटा दुबो र तिलको लड्डु चढाउनुहोस्, यसले कष्ट समाप्त हुनेछ केतुको। त्यसै गरी आउनुहोस्, दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो दशौं स्थानमा गोचर गर्नेछ र यसको दृष्टि द्वितीय भावमा रहनेछ अनि चतुर्थ भावमा रहनेछ। त्यसै गरी यसले चाहिँ पञ्चम भाव, षष्ठम भावमा पनि यसको दृष्टि रहनेछ भने केतुको तपाईको चाहिँ षष्ठम भावमा गोचर हुनेछ, षष्ठममा के अरे चतुर्थ भावमा गोचर हुनेछ यसको। अनि यसको दृष्टि सप्तम दृष्टि राहुमा नै दशम भावमा रहनेछ। यसको पञ्चम दृष्टि वृष राशिमा चतुर्थ भावबाट पञ्चम दृष्टि अष्टम भावमा रहनेछ भने नवम दृष्टि तपाईको दशौं, यसले चाहिँ एकादश द्वादश भावमा 8मा दृष्टि गर्नेछ, 6मा दृष्टि गर्नेछ र द्वादश भावमा दृष्टि गर्नेछ मित्रहरू। अनि यसको परिणाम तपाईको चाहिँ के छ त भन्दा वृष राशिको लागि आय अल्प, खर्च अत्याधिक गराउनेछ। अनि तपाईको कार्य व्यवसाय र घरेलु उल्झनको कारणबाट तनाव बढ्नेछ, कार्यमा विघ्न बाधाहरू आइदिन सक्नेछ। अनि तपाईको पिताजीसँग मतभेदको अवस्थाहरू रहन सक्छ, कर्मक्षेत्रमा भ्रमहरू आइदिन सक्छ, कार्यक्षेत्रलाई छोड्नलाई राजनीतिमा उन्माद प्रमादको कारणबाट केही कलहक्लेशहरू अथवा केही अपवादहरू सहन पर्न सक्छ तपाईको। अनि कर्मभङ्ग गराइदिन सक्छ, मातापिताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ।
अनि सुख भावमा केतु रहने भएको हुनाले स्थायी सुख भाव अथवा पर्मानेन्ट ह्याप्पिनेस जुन छ, हेबिटेन्ट र ह्याप्पिनेस, यो दुईटै चिज वासस्थान र खुसीका स्रोतहरूबाट टाढा गराइदिन सक्छ, माताबाट टाढा गराइदिन सक्छ, जन्मस्थान जन्मभूमिबाट टाढा गराइदिन सक्छ, नैराश्यता आउन सक्छ, परिवर्तनको सोचहरू आइदिन सक्छ र स्थान परिवर्तन आदिको सङ्केतहरू यहाँ देखिएको छ। आर्थिक कठिनाइहरू सामना गर्नुपर्नेछ वृष राशिले, जसको कारणबाट घरेलु उल्झन आदिको स्थितिहरू अशान्ति रहनेछ, घरेलु सम्बन्ध अशान्त रहन सक्छ र गुजारा योग्य आयमा केही कमी हुनेछ। तर केतुको प्रभावद्वारा धन आउने त छ, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावनाहरू धेरै छ। औषधि उपचार अथवा तपाईँको नयाँ व्यवसाय, नयाँ कार्यक्षेत्र एउटाबाट अर्कोमा जाँदा डेफिनेटली तपाईँलाई खर्चको सम्भावनाहरू बढ्छ। त्यो चाहे निवास होस् चाहे जे होस्, मातापिताको स्वास्थ्य सम्बन्धीमा बिमारीमा खर्च पनि हुनसक्छ र अनावश्यक यात्राहरूमा पनि तपाईँको खर्च हुने सम्भावना छ। अब तपाईँले के नगर्ने भन्दाखेरि तपाईँले एउटा कुनै पनि काम गर्दाखेरि एकदम सोचेर विचार गरेर दूरगामी कार्यहरू गर्दाखेरि हतोत्साहित भएर नगर्नुहोस् अनि असाध्यै उन्माद प्रमादमा पनि नगर्नुहोस् र ठुलो डिसिजनहरू तपाईँले राजनीति क्षेत्रमा दशौँको राहुले एकदमै तपाईँको पराक्रममा वृद्धि गर्छ, तर त्यहाँ गएर कहीँनिर नभएको चिजलाई हो लाग्छ, भएको चिजलाई होइन लाग्छ र तपाईँलाई कहीँ दुर्घटनाहरू गराइदिन सक्छ। लाइफमा कुनै कार्यमा इन्सिडेन्ट गराइदिन सक्छ जसले तपाईँलाई निराश बनाउन सक्छ। त्यसैले गर्दा मातापितासँगको सम्बन्ध सुमधुर बनाउनुहोस्, भगवानप्रतिको आस्थालाई नतोड्नुहोस् अनि आफ्नो आचरणलाई एकदमै पवित्र राख्नुहोस्। यो भयो भने यो गोचरकाल तपाईँको लागि राम्रो रहनेछ। अब आउनुहोस्, अर्को राशि छ मिथुन राशि। मिथुन राशिको लागि राहुको गोचर तपाईँको भाग्य स्थानमा हुनेछ। अनि यसले के गर्छ भन्दाखेरि भाग्य स्थानको राहुले तपाईँलाई बिग्रिएको कार्यमा केही सुधार गराउनेछ। वाहन, सुख साधन, भूमि भवन, वाहनको सुख प्राप्ति हुनेछ। बढी कठिनतापूर्वक निर्वाहयोग्य धन आउनेछ, तर झन्झटहरू धेरै हुनेछ। यहाँ मान्यजनको आशीर्वाद लिइराख्नुहोस्, देवस्थान तीर्थस्थानमा दान गरिराख्नुहोस्, देवगुरु बृहस्पतिसँग सहारा लिइराख्नुहोस्, विद्वानजनहरूसँग अनि र बौद्धिक जनहरूसँग, महान व्यक्तित्वहरूसँग सान्निध्यमा जानुहोस्, सेवा गर्नुहोस्, गुरु पुरोहित पण्डितहरूको सम्मान गर्नुहोस्, ग्रन्थको सम्मान गर्नुहोस्, धर्मस्थानमा केही दान गरिराख्नुहोस्, जरुरतमन्दहरूको लागि केही दिँदै गर्नुहोस् अनि ब्राह्मण दम्पतिको सेवा गर्नुहोस्। राहुले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। त्यसै गरी केतुले तपाईँ मिथुन राशिको लागि के गर्छ? आशा अनुकूलको सफलता प्राप्त हुनेछ। किनभने यहाँ थर्ड हाउसमा बिग्रिएको कार्यमा हेर्नुहोस् है, एउटाले बिगार्न आँट्छ, अर्कोले सुधारिराखेको छ। मैले चङ्गाको कुरो भनेको छु तपाईँलाई। अनि बिग्रिएको कार्यमा केही नोक्सान त हुनेछ, नोक्सान हुने सम्भावना रहनेछ, शारीरिक कष्ट र तनावको स्थितिहरू बन्नेछ, तर बिग्रिएको कार्यमा केही आशा अनुकूलको फलहरू प्राप्त हुनेछ। यो 18 महिना केतुले यहाँ राहुले बिगार्न आँटे पनि केतुले तपाईँलाई क्लोज राख्नेछ। तर यहाँ दाजुभाइसँगको सम्बन्ध सुमधुर गर्नुहोस्, थर्ड हाउसमा छ। अनि तपाईँले विशेष गरी भाउजू बुहारीहरूको उच्च सम्मान गर्नुहोस्, उहाँहरूलाई केही उपहारहरू दिइराख्नुहोस्, उहाँहरूको उच्च सम्मान गर्नुहोस्। यो भ्रातृस्थान पनि हो, भाउजूहरूको बुहारीहरूको स्थान पनि हो, विशेष गरी बुहारीहरू बहिनीहरूको स्थान पनि हो। उनीहरूसँग सुमधुर सम्बन्ध राख्नुहोस्, उनीहरूको मान सम्मान गर्नुहोस्, उनीहरूको केही सल्लाहहरू लिएर काम गर्नुहोस्, इग्नोर नगर्नुहोस्। यो गर्नुभयो भने अनि पराक्रममा निरन्तर लागिराख्नुहोस्, कम्युनिकेसनको स्किललाई बनाइराख्नुहोस् अनि घाँटीसँग रिलेटेड समस्याहरूबाट जोगिनुहोस्।
अनि गणपतिको आराधना गरिराख्नुहोस्। हरेक मङ्गलबार सम्भव भइन्जेलसम्म गणपति अथर्वाशीषको पाठ सुन्नुहोस् एकाग्र चित्त भएर। भएन भनेदेखि तपाईँले भौम कवचको पाठ गर्नुहोस्, सुन्नुहोस् र केतुको मूल मन्त्रको जप गर्नुहोस् अथवा मङ्गलको मूल मन्त्रको जप गर्दा पनि हुन्छ। यो उपायहरू गर्नुहोस्। तपाईँको लागि मिथुन राशिको लागि राहु केतुले शुभत्व प्रदान गर्नेछन्। त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि यो गोचर तपाईँ कर्कट राशिको जातकहरूको लागि यो उल्टो चालमा आइराखेको छ र यो अष्टम भावमा हुनेछ। यसले के गर्छ भन्नुहोला भने के अरे अष्टम भाव भन्न आयो कर्कट राशिको लागि तपाईँको हो। अनि यहाँ चाहिँ कर्कटबाट कर्कट, सिंह, कन्या, तुलो, बिच्छो, धन, मकर, कुम्भ अष्टम स्थानमा गोचर गर्न गइराखेको छ। अष्टम स्थानमा शारीरिक कष्ट, सङ्घर्ष अधिक, लाभ कम, प्रिय बन्धुको मेल हुन सक्छ छुटिएका व्यक्तिहरूको, किनभने यहाँ बन्धुत्व भावमा दृष्टि गरिरहेको छ। अनि धेरै समयदेखि टाढा भएका बन्धुजनहरूसँग भेटघाट हुनेछ, प्रिय बन्धुसँग मेलमिलाप हुनेछ, केही बिग्रिएको कार्यमा सफलता हुनेछ। तर साधनहरू, सवारी साधनहरू चलाउँदा सावधानी अपनाउनुहोला। भ्रम, उन्माद, प्रमादमा केही गलत निर्णयहरू नलिनुहोला। अनि यसले तपाईँलाई के गर्न सक्छ भनेदेखि भ्रमको कारणबाट आफूलाई कष्ट भोगाउन सक्छ अष्टम स्थानमा। अनि 8बाट तपाईँको चाहिँ यहाँ 12औं स्थान हो, द्वादश भावमा पनि पञ्चम दृष्टि रहन्छ। व्यय अत्याधिक गर्नेछ अनावश्यक चिजमा, यस्तोबाट ख्याल गर्न पर्नेछ। अनि तपाईँले अष्टम स्थानमा जब राहुको गोचर हुन्छ भने यहाँ अलिकता प्रेत बाधाहरू, तन्त्र बाधाहरू तपाईँमाथि हुन सक्छ, चाहे तपाईँमा, तपाईँको कार्यक्षेत्रमा, तपाईँको परिवारमा। त्यस्तोमा अलिकता यस्तो बेलामा सम्भावना धेरै हुन्छ। अनि यो गर्नुहोला। र यसको लागि समग्रमा के गर्ने? अब यहाँ केतु कहाँ छ? द्वितीय भावमा छ। द्वितीय भावको केतुले तपाईँलाई कतिको जोगाउँछ त भन्दा यसले आफन्तजनहरूसँग डिटेच गराउँछ। केतुको काम हो डिटेच गराउनु, टाढा गराउनु, तपाईँलाई विच्छेद गराउनु। द्वितीय भाव बाणीमा कटुता आइदिन सक्छ, नैराश्यता आउन सक्छ, आफन्तजनहरूसँग कटअप हुन सक्छ, मित्रहरूबाट अथवा बन्धुबान्धवबाट धोका हुन सक्छ, ससुराली पक्षमा टकरावको स्थितिहरू बन्न सक्छ। यसले व्यर्थको भागदौड अत्याधिक हुन सक्छ, लाभ कम खर्च अधिक गराउन सक्छ, अनि हानिको सम्भावनाहरू धेरै गराउन सक्छ र भएको स्थितिहरू, अदृश्य भएको स्थितिहरू बनाउन सक्छ। गुजारा योग्य आयो भने यहाँबाट हुनेछ आंशिक रूपमा, आउने जाने आउने जाने, अलिकति आयो भनेर उन्मादित हुन हुँदैन र गयो भनेर निराश पनि हुन हुँदैन इन्कममा। तर यहाँ चाहिँ व्यर्थको भागदौडहरू, अरूकोबाट भ्रमबाट, नैराश्यताबाट आफन्तजनहरूसँग सम्बन्ध सुमधुर राख्नुहोस् अनि ज्ञानको सहारा लिनुहोस्। यहाँ बुध द्वितीय भावमा हुने बित्तिकै बुधको सहारा लिन पर्नेछ। अनि तपाईँले यो अवस्थामा के गर्ने भन्दा राहु र केतुको लागि दुईटैको लागि तपाईँले यहाँ चन्द्रमाजन्य चिजहरूको दुधहरू, दहीहरू, केतुको लागि सेतो चिजहरू दान गरिदिने। अनि किनभने यहाँबाट मातालाई पनि ससुराली पक्षलाई पनि कष्ट हुनसक्छ, चन्द्रमाको कालपुरुषको कुण्डलीमा द्वितीय भाव हो। अनि यहाँ वाणीको भाव हो, तपाईँको सबै हो, थिर सम्पत्तिको पनि हो। तिलको दान गर्नुहोला, तामाको भाँडामा राखेर कालो तिल राखेर शनिबारको दिन या बुधबारको दिन तिलको दान गर्नुहोला, गणेशको मन्त्रको जप गर्नुहोला। अनि राहु केतुको लागि सकेसम्म तपाईँले कर्कट राशिको जातकहरूले एकपटक शान्ति गराउनु भयो भने अझै राम्रो हुनेछ। त्यसै गरी सिंह राशिको लागि के छ त भन्दा सप्तम भावमा राहुको गोचर हुनेछ मित्रहरू। के अरे यहाँ र लग्नमा तपाईँको केतुको गोचर, सप्तम भावमा राहुको गोचर हुनेछ। हमेसा यिनीहरू अपोजिट ध्रुवमा हुन्छन्। भन्दा भन्दैको कार्यमा यो राहु केतुको गोचरले के गर्नेछ भन्दा भन्दा भन्दैको कार्यमा बाधा, धनलाभ कम, खर्च अधिक रहनेछ, परिवारमा तनाव, तनावपूर्ण माहौलको स्थितिहरू सिर्जना हुनेछ। अनि यसले के गर्नेछ, कहाँ भ्रम गराउनेछ तपाईँलाई भने जीवन साथीप्रति अथवा बिजनेस पार्टनरप्रति, लभ पार्टनरप्रति अनि तपाईँको आफ्नो पेसा प्रोफेसनप्रति पनि भ्रमको स्थितिहरू, कटअपको स्थितिहरू सिर्जना हुन सक्छ अथवा यहाँ केही धोका हुने सम्भावना, केही अप्ठ्यारोहरू आइदिने सम्भावनाहरू प्रबल छ मित्रहरू। अनि के गर्ने के नगर्ने यो सम्बन्धमा म तपाईँलाई अन्तिममा भन्नेछु। अब केतुको स्थिति तपाईँको लागि के बनेको छ भन्दाखेरि लग्नमा केतु, तपाईँले आफैबाट नैराश्यता, आफूमा नैराश्यता आउन सक्छ, म आफ्नै उसमा धिक्कार आउन सक्नेछ। अनि तपाईँ जति धार्मिक बन्नुभयो र प्यासेन्स राख्नुभयो यसले तपाईँलाई स्थिर बनाउनेछ। आर्थिक परेशानी, बन्दा बन्दै कार्यमा विघ्न बाधा, शारीरिक कष्ट, तनाव रहनेछ। निकटस्थ बन्धुहरू, परिवारजनहरूसँग झगडाको स्थितिहरू बन्नेछ भने खर्च पनि अत्याधिक हुने सम्भावना छ। तपाईँको लागि सिंह राशिको लागि शनिको ढैया पनि सुरु भएको छ। राहु केतुको दुईटैको फल तपाईँको लागि यहाँ राहुले पनि जोगाएको छैन, केतुले पनि जोगाएको छैन, तर तपाईँको लागि यहाँनिर सिंह राशिको लागि देवगुरु बृहस्पतिको आशीर्वाद प्राप्त हुनेछ। त्यसले गर्दाखेरि नातिने, तर उपाय के गर्ने भन्दाखेरि तपाईँले लग्नको जब केतु चल्दछ भने यहाँ सूर्यको सहारा लिनुपर्छ। लग्नमा मेषमा अथवा लग्नमा सूर्यको प्रभाव हुन्छ कालपुरुषको कुण्डलीमा। अनि तपाईँको राशिको स्वामी पनि सूर्य हो, सूर्यसँग सहारा लिनु पर्यो। सूर्यलाई भुवन भास्कर सूर्यनारायणलाई दैनिक अर्घ दिने। अनि तपाईँले आइतबारको दिनमा माछा मासुहरू अथवा शराबहरू केही पिउनुहुन्छ भने त्यो चिज बिल्कुल एभोइड गर्ने, शुद्ध भोजन गर्ने, अनि नैराश्यताबाट जोगिने, आध्यात्मिक बन्ने, गणेशको आराधना उपासनाहरू गर्ने र सूर्यको आदित्य हृदय स्तोत्रको पाठ गर्ने इत्यादि गर्नु। सेभेन्थ हाउसमा शनिको सहारा लिनुपर्छ, शुक्रको सहारा लिनुपर्छ। यसको लागि के गर्ने भन्दा दिन दुखी गरिबहरूको लागि, आवश्यक जरुरतमन्दको लागि, श्रमिकको लागि, सफाई कर्मचारीको लागि भोजन आदि गराउनुहोस्। किनभने शनिको छाया गर, शनिको यो कालपुरुषको उसमा चाहिँ पक्का गरौँ। यति गर्नुभयो भने तपाईँको कष्ट कठिनाइहरूबाट राहत पाउनुहुनेछ। निश्चित रूपमा यी उपायहरू जो मैले भनेको चाहिँ यी अकाट्य रूपमा गर्नुहोला। अब मित्रहरू कन्या राशिको लागि कस्तो छ त भन्दा छैटौँ राशि कन्या राशिको लागि तपाईँको द्वादश भावमा यहाँ कन्या राशिको लागि कन्या, तुलो, बिच्छो, धन, मकर, कुम्भ तपाईँको चाहिँ यहाँ मीन, यहाँ तपाईँको चाहिँ ऊबाट तपाईँको कन्या राशिबाट कन्या, तुलो, बिच्छो, धन, मकर, कुम्भ षष्ठम भावमा यो चाहिँ तपाईँको राहुको गोचर हुनेछ र द्वादश भावमा केतुको गोचर हुनेछ। अनि यहाँ तपाईँलाई चाहिँ यसको फल के छ त कन्या राशिको लागि भन्दा अहिलेसम्म तपाईँकै राशिमा गोचर भइराखेको थियो, कन्या राशिमा नै छ र 5 गतेबाट यो गोचर परिवर्तन हुनेछ। तपाईँलाई नैराश्यबाट जोगाउनेछ। यसले स्वास्थ्य हानि, विशेष परिश्रमको बाद पनि, परिश्रम पश्चात पनि आयमा कमी र खर्च अत्याधिक हुनेछ। आर्थिक परेशानी तथा शत्रु भएको सम्भावना तपाईँलाई गराउनेछ र यसले तपाईँको लागि द्वादश भावको केतुले जेल यात्राहरू, मुद्दा मामिला, झन्झटहरूको अवस्थाहरू पनि बनाउनेछ र यसमा तपाईँले विशेष सावधानी अपनाउन आवश्यक छ। कन्या राशिको जातकहरूले उन्माद प्रमाद र छिटो हडबडमा तपाईँको जन्मकुण्डलीमा केतु कहाँ छ, अन्यथा तपाईँलाई यो अप्ठ्यारोहरू आइदिन सक्छ, ख्याल गर्नुपर्ने गणेशको आराधना नितान्त आवश्यक छ। अब तपाईँको लागि सिंह राशिमा गोचर केतुले के फल दिन्छ भन्दा रोग, शोक र शत्रु भए आफ्नाले पनि पराईको जस्तो व्यवहार गर्नेछन् र खर्च अधिक र गुप्त परेशानीहरू, अदृश्य परेशानीहरू, कष्टहरू र गुप्त शत्रुहरूको भए, अदृश्य भयहरू तपाईँमा विद्यमान रहने सम्भावनाहरू प्रबल देखिएको छ मित्रहरू। तर यहाँनिर तपाईँको षष्ठमको राहुले चाहिँ के गर्नेछ भने कार्यक्षेत्रमा तपाईँको केही चेन्जिङ ल्याए पनि छको राहुले पनि शुभ फल प्रदान अवश्य गर्नेछ। तर केही पेचिदा बिमारीहरूको यदि राहुको स्थिति तपाईँको जन्मकुण्डलीमा अलिकता नेगेटिभ छ भने चाहिँ डरलाग्दा बिमारीहरू यस्तो अवस्थामा यदि चन्द्रमासँग सूर्यसँग तपाईँको राहु छ अथवा शनिसँग राहुको युति बनेको छ अथवा मङ्गलसँग शुक्रसँग बनेको छ भने पनि यसले शुभ फल दिँदैन। त्यसले गर्दाखेरि यो समग्र फलादेश गर्नको लागि चाहिँ कुण्डली नै हेर्नुपर्छ। यो गोचरको फलादेश मैले तपाईँलाई गरेँ, तर कन्या राशिका जातकहरूले पनि एकपटक ग्रह शान्ति, राहु केतुको शान्ति गराइदिँदा अन्य ग्रहको पनि दशा महादशा, गोचर दशा अथवा अन्तर्दशा चलेको छ भने समग्रमा एक राम्रो हुनेछ मित्रहरू। अब तुला राशिको लागि यो के छ भन्नुहोला भने तुलो, बिच्छो, धन, मकर, कुम्भ, पञ्चम स्थान, बन्धुको स्थान, मित्रको स्थान अथवा यो पञ्चम स्थान प्रेमी, सन्तान, शिक्षा, दूरदर्शिता। यहाँ कम्युनिकेसनको स्किल बढाउनेछ, मिडिया सेक्टरबाट लाभ हुनेछ, पब्लिक सेक्टरबाट तपाईँले आफ्नो क्रिएसनलाई अगाडि बढाउनु भयो, ध्यान तपाईँले आफ्नो उसमा लगाउनु भयो, कम्युनिकेसनको स्किलमा लगाउनु, आफूभित्र रहेको ज्ञानलाई प्रयोग गर्नुभयो र त्यसलाई उजागर गर्ने कोसिस गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्ने कोसिस गर्नुभयो भने मिडिया सेक्टरबाट असाध्यै धेरै लाभ हुने सम्भावना छ, किनभने राहु कम्युनिकेसनको हो। अन्यथा तपाईँलाई के हुन्छ भने निकटस्थ सम्बन्धी व्यक्तिहरूमा कलक्लेशको स्थितिहरू, रोग र शत्रु भए अनि खर्च, अत्याधिक खर्च, चिन्ता बढी हुनेछ। सन्तान विद्या सम्बन्धीको कार्यमा केही विघ्न बाधाको सम्भावनाहरू पनि प्रचुर देखिएको छ। त्यही भएर संयमताका साथ काम गर्नुहोस्। आफ्नो क्षमता, दक्षता, योग्यता र कार्यक्षेत्रमा निकै लगाव लगाउनुहोस्। अनावश्यक चिजमा भन्दा आवश्यक चिजमा र आफ्नो करियरलाई अगाडि बढाउने चिजमा एकाग्र हुनुभयो भने झन्डा गाड्ने समय तपाईँलाई प्राप्त हुनेछ राहुले। अब यहाँ तपाईँको तुला राशिको लागि केतुले के भनेको छ त यहाँ भने तपाईँलाई भूमि, भवन, वाहन, सुख साधनमा वृद्धि केतुले जोगाएको छ तपाईँलाई। यस लाभ, धन लाभ, साधारण तय लाभै लाभ छ, तर सङ्घर्ष पनि रहनेछ। यहाँनिर तपाईँले आलस्यपनलाई त्याग्नुपर्नेछ। एकादश भावमा केतु हुँदाखेरि आलस्य भावलाई त्याग दिनुभयो र एकदम क्रियाशील रहनुभयो। धन सम्पत्ति, कुटुम्ब, काका ठुलबुवा अथवा आफ्ना बिरादरीका अग्रज व्यक्तिहरूसँग कट नहुनुहोस्। यसले तपाईँलाई नैराश्यता दिन्छ। धनप्रतिको असाध्यै धेरै मोहमा पनि नअल्झिनुहोस् र धनप्रतिबाट निराश पनि नहुनुहोस्। कार्यमा डटिराख्नुहोस्, धार्मिक बन्नुहोस् र तपाईँले गौको सेवा निरन्तर रूपमा गर्नुहोस्। कन्यालाई समय समयमा रजोवती नभएका कन्याहरूको सेवा गर्नुहोस् र राहु केतुको लागि तपाईँले समय समयमा दानहरू गर्नुहोस्। कमिलालाई दाना दिनुहोस्, उच्च फल प्राप्त हुन्छ। भैरवको मन्दिरमा बत्ती बाल्नुहोस्, रोगनाश हुन्छ। अनि तपाईँले राहुको लागि र केतुको लागि दुवैको लागि तपाईँले दिन दुखीहरू, कोडीहरू, विशेष गरी कोडीहरू, दीर्घरोगीहरूलाई औषधि वितरण गर्नुभयो भने तपाईँलाई असाध्यै धेरै लाभ हुनेछ। अब अर्को राशि आयो वृश्चिक राशि। वृश्चिक राशिको लागि अब कस्तो छ त तपाईँको लागि? वृश्चिक राशिको लागि यो राहुको गोचर, कुम्भ राशिको राहुले के दिँदैछ तपाईँलाई भन्दा कोही निकट व्यक्ति जसलाई तपाईँले असाध्यै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ र नजिक ठान्नुहुन्छ, त्यस्ता बन्धुहरूसँग क्लेशको स्थितिहरू सिर्जना हुनेछ। लाभ कम, खर्च अत्याधिक हुनेछ। खर्चमा नियन्त्रण गर्न आवश्यक छ। खर्चमा वृद्धि हुन सक्छ। व्यर्थको भागदौड बढ्नेछ। व्यवसायमा सङ्घर्षको स्थिति बनाउनेछ राहुले यो 18 महिनाको लागि। अब केतुले तपाईँलाई कतिको साथ दिएको छ भन्दा पुरुषार्थमा वृद्धि। ल हेर्नुहोस् है, पुरुषार्थमा वृद्धि हुनेछ। केही मङ्गल कार्यबाट लाभ हुनेछ। लाभको अपेक्षा मङ्गल कार्यमा खर्च पनि उत्तिकै हुनेछ। विदेश यात्राको स्थितिहरू बन्नेछ। यहाँ कहाँ छ भन्नुहोला भने यहाँ तपाईँको वृश्चिक राशिको लागि सिंह राशिमा बिच्छो, धन, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह तपाईँको लागि दशम भावमा केतुको गोचर भइराखेको छ। दशम भाव विदेशको पनि हो, पद प्रतिष्ठाको पनि हो। विदेश यात्रा वा राजनीतिमा सफलताको योग भने यहाँ तपाईँलाई दिएको छ, देखाएको छ केतुले। केतुले बेडा थामेको छ। तर यहाँ तपाईँले केतुको लागि पिताजीसँगको सम्बन्ध सुमधुर, कर्ममा नैराश्यता नदिने, उदासीनताबाट बच्ने, किनभने 10th हाउसबाट डिटेच गराइदिन सक्छ तपाईँलाई, कर्म भाव निष्क्रिय बनाइदिन सक्छ, दब्बु बनाइदिन सक्छ, ए छोड यो केही पनि होइन, सुतुवा बनाइदिन सक्छ, एकान्त प्रिय बनाइदिन सक्छ, जहान परिवारबाट टाढा बनाइदिन सक्छ। यस्तोमा नगएर भगवानको भक्ति अनि तपाईँको लागि गणेशको आराधना असाध्यै लाभकारी छ। हनुमानजीको हनुमान चालिसाको पाठ गर्नाले तपाईँकै राशिको छाया गरेर केतु हो 10th भावमा, निश्चित रूपमा यसले 10thमा मङ्गलले दिग्बली मङ्गल हुन्छ, उच्च हुन्छ 10th दशौँ घरको मङ्गलले शुभ फल दिन्छ। मकर राशिमा परम उच्च स्थिति हुन्छ। त्यसैले गर्दा यहाँ डराउनु पर्ने छैन। केतुको उपाय गर्नुहोस्, गणेशको उपाय गर्नुहोस्, तपाईँको लागि राम्रो छ। अब यहाँ तपाईँको अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि के गर्ने के नगर्ने कस्तो छ त भन्दा पराक्रम वा उत्साहमा वृद्धि हुनेछ, शुभ यात्रा, धनलाभ र पदोन्नतिको अवसरहरू प्राप्त हुनेछ। अनि विदेश यात्राको चाहिँ चान्सेसहरू बन्नेछ, विदेश यात्राबाट लाभ पनि हुनेछ र अन्य विदेशसँग सम्बन्धित केही योजनाहरू बन्ने सम्भावना पनि देखिएको छ। तर दशा महादशा कहाँ के छ, यदि राहुकै दशा अन्तर्दशा चलेको छ र यो गोचरले पनि तपाईँलाई शुभत्व दिँदैछ, राहुको नै दशा छ, राहुको स्थिति तपाईँको प्रबल अवस्थामा छ, 10th हाउसमा नै राहु छ भने निश्चित रूपमा एउटा नयाँ कार्यक्षेत्रमा तपाईँलाई प्रवेश गराउनेछ अथवा भाग्यबाट पनि यहाँ तपाईँलाई लाभ दिनेछ मित्रहरू। अनि यहाँ तपाईँको लागि तपाईँको उसमा चाहिँ धनु राशिको लागि कुम्भ, तपाईँको धन मकर कुम्भ थर्ड हाउसमा, थर्ड हाउसको राहुले धेरै कुरो दिन्छ, अचानक धन दिन्छ, धेरै कुरोहरू दिन्छ। तर तपाईँले ख्याल गर्न पर्ने चिज के छ भन्नु होला भने बन्धुबान्धवलाई बिर्सिनु हुँदैन, आफन्तजनहरूलाई बिर्सिनु हुँदैन, आफ्नो स्किललाई अगाडि बढाउनुहोस्, पराक्रममा उ गर्नुहोस्। अब आलस्य थर्ड हाउसको राहुले तपाईँलाई आलस्य त्याग भन्छ, आलस्य त्याग, जागृत हो। यो 18 महिना म तँलाई दिन आएको छु, यो समयमा आफ्नो रुटिनहरूलाई परिवर्तन गर, विचारहरूलाई परिवर्तन गर, जति सक्दो धेरै जनसम्पर्कमा जा, किनभने थर्ड हाउस जनसम्पर्कको हो, पब्लिकको पनि हो। जनसम्पर्कबाट लाभ उठा, सक्दो लाभ उठा, म दिन आएको छु भनेको छ राहुले। अब तपाईँको यहाँबाट नवम भावमा केतुले अपवादमा शुभ फल पनि दिन्छ, तर यहाँ पितालाई कष्ट, मान्ने जनहरूमा मतभेदको स्थितिहरू सिर्जना हुन्छ। अब यहाँ तैपनि यहाँको केतुले पनि तपाईँलाई के भनेको छ त भन्दाखेरि भाग्यको वृद्धि निश्चित रूपमा यहाँ देवगुरु बृहस्पति तुल्य फल दिन्छ भनेको छ नवम भावमा। किनभने यो केतु जुन छ धार्मिक ग्रह, यसले भाग्यमा उन्नति, भाग्य उन्नतिमा विघ्न बाधा यहाँबाट डिटेच गराइदिन सक्छ, नैराश्यता गराउन सक्छ। केतुको काम भनेको जुन भावमा रहन्छ त्यहाँ डिटेच गराउँछ, अलग गराउँछ, भिन्न गराउन सक्छ, नैराश्यता आइदिन सक्छ। धार्मिक अहमता हट धर्मी नबन्नु, फ्लेक्सिबल बनाउनु। यहाँनिर धर्मप्रति यस्तो बनाइदिन सक्छ कि कट्टर बनाइदिन सक्छ। अनि नवममा केतु हुने बित्तिकै त्यसमा यति धेरै भ्रमहरू आइदिन सक्छ, जस्तो 10 मिनट तपाईँ पूजा गर्नुहुन्थ्यो भने 2 घन्टा लगाइदिने भइदिन सक्छ। कार्यक्षेत्रमा जानु छ, मेरो त पूजापाठ सकिएको छैन, आज ठुलो जीवनमा ठुलो सफलताको ठाउँमा तपाईँ जानु छ, तर मेरो आज पूजापाठ छ मन्दिर जान्छु, छोड्दै अपर्च्युनिटी मिस गराइदिन सक्छ यसले। हो, त्यस्तो चिजमा निकै ध्यान दिनुपर्छ। अनि दुर्घटना आदिबाट चोट आदिको भए पनि गराउन सक्छ है मित्रहरू यहाँ। अनि वाहन आदिमा खर्च हुन सक्छ, त्यसमा ध्यान दिनुपर्छ। अब तपाईँले के गर्ने भन्दा यहाँ बृहस्पतिको सहारा लिने, राशिको समय देवगुरु बृहस्पतिको स्थिति तपाईँको राम्रो छ अहिले, त्यसैले गर्दा देवगुरु बृहस्पतिले यहाँ केतुको दुष्प्रभावलाई जोगाउनेछन् र राहुको सप्तम दृष्टिले पनि केतुलाई अलिकता यहाँ नै हुँदैन भनेर भन्न सक्छन्, तर भ्रमबाट जोगिनुहोस्। अनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि नवमको केतुको लागि देवगुरु बृहस्पतिको सहारा तपाईँले लिन पर्यो अनि मान्यजनहरूको आशीर्वाद लिनु पर्यो। आफ्नै उन्माद प्रमादमा जानु भएन, नैराश्यता निराशतिर जान पनि भएन। अनि मनोबललाई उच्च बनाउनु पर्यो, हठधर्मी बन्न भएन र आफ्नो स्किललाई डेभलप गर्नु पर्यो। यति गर्नुभयो भने निश्चित रूपमा तपाईँको लागि बृहस्पतिको स्थिति पनि उच्चतम छ र राहुले तपाईँलाई वरदान दिँदैछ। यो समयको सदुपयोग गर्नुहोला। अब मकर राशिको लागि के छ दशौं राशिको लागि भन्नुहोला भने तपाईँको लागि मकर कुम्भ द्वितीय भावमा राहुको गोचर हुन गइराखेको छ धनभावमा। यसले के गर्नेछ भने आफन्तजनहरूमा तपाईँलाई कटअप गराउनेछ। बन्धुको भाव, बाणीमा कटुता आउन सक्दछ। तपाईँले बोलेका शब्दहरू अरूको लागि असाध्यै असहज हुन सक्छ, पीडादायी हुन सक्छ। अनि तपाईँको बाणीमा नियन्त्रण, आफन्तजनहरूमा विवादमा नपर्ने र अरूको कमी पटक्कै नखोज्ने। अनि यसले के गर्छ, घरेलु व्यवसायमा तनावपूर्ण परिस्थितिको सिर्जना गरिदिन सक्छ, लगानीहरू डुब्न सक्छ, व्यर्थको खर्च बढ्नेछ, शारीरिक कष्ट हुनेछ, रोग र मानसिक परेशानी बढ्न सक्दछ। ऋण नलिनुहोला, कुनै जोखिम, फाइनेन्सियल जोखिम नउठाउनुहोला र कसैलाई धन पनि नदिनुहोला। यति बेला दिएको धन पनि तपाईँले फिर्ता पाउनुहुने छैन र लिएको ऋण पनि चुकाउन गाह्रो पर्नेछ मित्रहरू। त्यसले गर्दा राहुले तपाईँलाई सावधानी भनेको छ है यो समयमा तपाईँ मकर राशिको जातकहरूको लागि। अब केतुले कतिको साथ दिन्छ त यहाँ हेर्नुहोस् है। केतुले अब तपाईँको सिंह, कन्या, तुलो, बिछो, धन, मकर छैटौँ भावमा केतु छ। अब यसले राहु, केतु र मङ्गलले 3, 6, 9, 11 मा शुभफल प्रदान गर्छ। अब यहाँ केतुले चाहिँ के भनेको छ भने अचानक धनलाभ, उता अचानक खर्च भनेको थियो, यहाँ अचानक धनलाभ अथवा धन हानिको योग पनि बन्नेछ र रोग भए गुप्त शत्रुले हानि पुर्याउने कोसिस गर्नेछ, तर सट्टा, जुवा, लटरी आदिबाट लाभ पनि दिलाउन सक्छ। तपाईँलाई कुनै चिजबाट चाहिँ छैटौँ घर भनेको तपाईँ मामलीमा कष्ट हुन सक्छ, आमालाई कष्ट हुन सक्छ, जबमा नैराश्यता आइदिन सक्छ, तर तपाईँले कुनै यस्तो किसिमको लटरीहरू, समुद्र पारका कामहरू, कुनै केही चिजमा तपाईँले इन्ट्री गर्नु हो, ट्राई गरौँ भनेर भन्नु भने त्यस्तो चिजबाट लाभ हुने सम्भावनाहरू प्रबल देखाएको छ। यहाँ तपाईँलाई जतिसुकै राहु अनिष्ट भए पनि यहाँ केतुले अलिकता सपोर्ट गर्नेछ मित्रहरू। त्यसै गरी अब कुम्भ राशिको लागि कस्तो छ त भन्दा तपाईँको कुम्भ राशिमा नै राहुको गोचर हुँदैछ र तपाईँको कुम्भ राशिदेखि, तपाईँको राशिदेखि सप्तम भावमा केतुले गोचर गर्नेछ। यहाँ के गर्नेछ तपाईँलाई भने स्त्री वा पारिवारिक चिन्ता, श्रीमती अथवा परिवारबाट चिन्ता हुनेछ, पार्टनरबाट धोका हुन सक्छ, तपाईँ आफैमा पनि भ्रम हुनेछ, आफूबाट विश्वास टुट्नेछ तपाईँलाई, अथवा तपाईँको हटको कारणबाट तपाईँ आफैलाई घात हुन सक्छ। अनि वैमनस्यताहरू, यहाँ तपाईँको चिन्ता, कसैसँगको वैमनस्यताको सम्भावना, निकटस्थबाट धोका मिल्नेको भएर चान्सेसहरू राहुले दिलाउनेछ तपाईँलाई र आफूबाटै विश्वास टुट्नेछ। तर यहाँनिर तपाईँले आफ्नो स्किललाई डेभलप गर्नुभयो, कम्युनिकेसनको सेक्टरमा जानुभयो, रिसर्चको सेक्टरमा जानुभयो, केमिकल फिल्डमा काम गर्दै हुनुहुन्छ अथवा स्पेसमा, एआईमा अथवा आइटीमा, टेक्नोलोजीमा काम गर्दै हुनुहुन्छ भने तपाईँको चार चाँद लाग्न सक्छ। अनि यसले चाहिँ तपाईँलाई धेरै कुरोहरू प्रदान गर्नेछ मित्रहरू। अब राहुले शारीरिक कष्ट तपाईँको लागि, कुम्भको लागि तनाव अत्याधिक, बन्दाबन्दीको काममा विघ्न बाधा, खर्चमा पनि अत्याधिक गराउन सक्छ, अधिकता गराउन सक्छ भने परिवारबाट डिटेच गराउन सक्छ। पतिपत्नीको सम्बन्ध तलाकको सोचमा हुनुहुन्छ भने तलाक फाइनल हुन सक्छ, अथवा कुनै मतभेद छ भने तलाकमा पुग्न पर्ने अथवा डिभोर्समा पुग्न पर्ने अवस्थाहरू सिर्जना गराउन सक्छ। पति पत्नीको कारणबाट अथवा लाइफ पार्टनरको, लभ पार्टनरको, बिजनेस पार्टनरको कारणबाट मुद्दा मामिला झन्झट क्षतिको अवस्थामा पुर्याउन सक्छ। संयमितता आवश्यक छ। यति बेला आफ्नो स्किललाई डेभलप गर्ने, संयमता राख्ने, धैर्यता गर्ने, योग ध्यान साधनामा गर्ने। तपाईँले कुम्भ राशिको जातकहरूले नितान्त रूपमा तपाईँले कमिलालाई चिनिदिने अनि शनिबार शनिबार तपाईँले चाहिँ भैरवको मन्दिरमा बत्ती बाल्ने अनि तपाईँले चाहिँ एउटा सके महिनाको प्रत्येक महिना तिल दान गर्नुहोस्, तामाको अथवा माटाको भाँडामा राखेर कालो तिल दान गर्नुहोस्, भएन भने भैरव स्तोत्रको पाठ गर्नुहोस्। अनि यो अष्टभैरव स्तोत्र, भैरव स्तोत्र अथवा भैरव अष्टक यी चिजहरूको पाठ गर्नु, भैरवको मन्त्रको जप गर्नुहोस् र तपाईँले शनिको छाया ग्रह तपाईँको राशिको स्वामीको पनि साथ लिन सक्नुहुन्छ। शनिबार पिपलमा जल दिँदा पनि तपाईँको लागि लाभ हुन्छ। अब आजको लागि अन्तिम राशि छ मीन राशि। मीन राशिको लागि राहुको कस्तो छ त भन्दाखेरि कुम्भ मीन द्वितीय भावमा तपाईँको चाहिँ राहुको गोचर हुनेछ। द्वितीय भावको राहुले के गर्नेछ भने यहाँ सामान्य आयको साथसाथ खर्च पनि बहुत अत्याधिक हुन सक्छ। कुनै अप्रिय घटनाको कारणबाट मन अशान्त भइदिन सक्छ। कुनै अप्रिय घटनाहरू अचानक सुनेको घटनाले तपाईँलाई विक्षिप्त बनाउन सक्छ, मानसिक तनाव दिन सक्छ र अब के गरौँ के नगरौँ भन्ने किसिमको अवस्थाहरूमा पुर्याउन सक्छ मित्रहरू। त्यसैले गर्दा तपाईँले पनि द्वितीय भावको राहुको लागि तपाईँले चन्द्रमाको साथ र सहयोग लिनुपर्नेछ। यहाँ चन्द्रमाको सहारा तपाईँले के लिने, चन्द्रमा जन्य चिजहरूको दान गर्ने, मातासँगको सम्बन्ध सुमधुर बनाउने अनि पेय पदार्थहरूको दान गरिराख्ने। अनि त्यसै गरी अब तपाईँको केतु कहाँ छ त भन्दाखेरि मीन राशिको लागि षष्ठम भावमा यहाँ तपाईँको मीन मेष वृष मिथुन कर्कट सिंहमा तपाईँको षष्ठम भावमा छ। अब यसले चाहिँ के गर्छ भन्नुहोला भने तपाईँको उसको लागि मीनको लागि चाहिँ तपाईँको एकादश भावमा यहाँनिर द्वादश भावमा बाह्रौँमा राहुको स्थिति कुम्भ मीन, अनि तपाईँको चाहिँ द्वादश भावबाट षष्ठम भावमा केतुको गोचर हुनेछ। केतुको मैले त्यहाँ अघि तपाईँको चाहिँ द्वितीय भनेर भने, अनि द्वितीय भाव नभएर तपाईँले सम्झिनु पर्ला द्वादश भाव है। अनि अब यहाँ तपाईँको मीनको लागि पराक्रमबाट धनलाभ हुनेछ, केतुले जोगाउनेछ, बिग्रिएको कार्यमा केही सुधार हुनेछ, शुभ समाचार प्राप्त हुनेछ। त्यहाँ अप्रिय समाचारले मन अशान्त हुनेछ भने चाहिँ यहाँ शुभ समाचार प्राप्त हुन सक्छ भनेर भनिएको छ। छैटौँ केतुले त बिग्रिएको कार्यमा केही सुधार हुनेछ र केतुलाई बुधको सहारा लियो भने केतुले शुभ फल दिन्छ, राहुलाई तपाईँले शनिको सहारा लियो भनेदेखि पनि राहुले शुभ फल प्रदान गर्छ। अब यहाँ तपाईँले चाहिँ के गर्ने, गणपति अथर्वाशीषको पाठ गर्ने, अनि त्यसपछि गणेशलाई दुबो, पान, सुपारी, सिक्का, जनै यी चिजहरू चढाउने। मङ्गलबारको हरेक महिनाको पहिलो मङ्गलबार, यो ठुलो कुरो छैन, गणपति मन्दिरमा गएर गर्नुहोस्। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्, शुभ फल असाध्यै प्राप्त हुनेछ। मित्रहरू, मैले तपाईँहरूलाई भिडियो अलिकति लामो भयो होला, तर मैले 12 राशिलाई कभरेज गरेर राहु-केतुको 18 महिनाको ट्रान्जिट तपाईँको लागि कस्तो छ, कुन ठाउँमा ख्याल गर्ने, उपाय के गर्ने, मैले सबै जानकारी गराएँ। यसको सम्बन्धमा एउटै केतुको बारेमा यदि डेफिनेसन गर्न थालियो भनेदेखि 3 दिन 3 रातमा पनि सकिँदैन, तर यो छोटो समयमा पनि मैले जुन सम्भावित घटनाहरू र त्यसको रोकथामको उपायहरू थियो तपाईँहरूलाई मैले जानकारी गराएँ। तपाईँहरू मेरो च्यानलसँग जोडिराख्नुहोस्, हेरिराख्नुहोस्, माया गरिराख्नुहोस्। मेरा गीत सङ्गीतका भिडियोहरू पनि छन्, गीतहरू अडियो प्लेटफर्ममा भिडियोमा पनि छन्, तिनीहरूलाई पनि लाइक गरिदिनुहोस्। तपाईँको जीवनसँग, जीवन दर्शनसँग मिल्ने खालका असाध्यै मार्मिक र भावुक गीतहरू पनि छन् र यथार्थपरक गीतहरू पनि छन्, साहित्यिक शब्दहरू छन्, तपाईँले मन पराउनु हुनेछ, हेरिदिनुहोस्। अनि त्यसले मलाई प्रेरणा अझै दिन्छ केही गरौँ भन्ने। ज्योतिष सम्बन्धीको केही जानकारी लिनु छ, कष्ट कठिनाइमा हुनुहुन्छ, समाधान खोजिराख्नु भएको छ भनेदेखि एकपटक हामीसँग सम्पर्क गर्नुहोला।
हाम्रो यस च्यानलको स्क्रोलमा हामीले सम्पर्क नम्बरहरू दिइराखेका छौँ। अब तपाईँको सबैको लागि मेषदेखि मीन राशिसम्मका सबै मित्रहरूको यो गोचरीय काल, यो ट्रान्जिट अवधि तपाईँको पिरियड सुखद रहोस्, शुभ रहोस्। राहु-केतुबाट कुनै किसिमको कष्ट हानि नपुगोस्, मेरो प्रार्थना छ। तपाईँहरू सबैको जय होस्।